हाम्रो एसयुएमआईको अनि कालेबुङकै लागि एउटा खुसीको कुरा हो कि हाम्रो एसयुएमआईका छात्र आदित्य स्याङ्देन 11औँ कि 12औँ श्रेणी कलाका विद्यार्थी आदित्य स्याङ्देन चाहिँ अहिले अन्तिम 16मा नेपालको पोइट आइडलमा छनौट भइसकेको छ है।
12।
त्यो खुसीको कुरा हामीलाई। अनि आदित्यले चाहिँ सानै उमेरदेखि कविता लेख्थ्यो। हाम्रो स्कुलको मुखपत्र सुमाइटमा पनि आदित्य स्याङ्देनले बारम्बार दुईवटा तिनवटा वर्षेनी कविता छाप्ने, हामी पढ्दै आएका छौँ उसको कविताहरू, रमाइलो लाग्छ। त्यति मात्रै होइन, जिटिएमा पनि सर्वोत्कृष्ट कविको रूपमा होइन पुरस्कृत भइसकेको आदित्य स्याङ्देनलाई हाम्रो तर्फबाट धेरै बधाई छ, शुभकामना पनि छ है। त्यसैले हामी स्कुलको तर्फबाट, एलमनाईको तर्फबाट खदा अर्पण गर्छौँ र बधाई दिन्छौँ। र जाइन सर स्कुलका प्राचार्य महोदय श्री पाल्देन लेप्चाजीले खदा लगाइदिनुहुन्छ।
स्कुल प्रिन्सिपल। ए फेरि एकछिन उठिदिनु ल। छेल्यो है। थपडी थपडी।
एलमनाई एसोसिएसनका सभापति जाइन सरले पनि खदा लगाइदिनुहुन्छ
स्याबास केटा, कङ्ग्रेचुलेसन, बेस्ट अफ लक।
र एलमनाईका अन्य वरिष्ठ पदाधिकारीहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि तलेपिलो खदा लाएर आदित्य नानीलाई शुभकामना।
ल, कङ्ग्रेचुलेसन भाइ।
स्कुललाई चाहिँ हामीले एउटा सानो आर्थिक सहयोग दिएको छ। यो चाहिँ स्कुलले पनि यहाँबाट चाहिँ भोटिङ गरिदिनुहोस्। हामी इन्डिभिजुअल पनि गर्छौँ, तर स्कुलले पनि यो जुन चाहिँ हाम्रो एमाउन्ट छ त्यहाँबाट चाहिँ गरिदिनुहोस् भनिकन म यहाँ प्रिन्सिपललाई।
धन्यवाद एसोसिएसनका साथीहरूलाई। एकैछिन।
आँखाले देखेपछि राम्रो नराम्रो लागे तापनि जीवन त पैँतालाले नै निर्णय गर्दो रहेछ। कहाँबाट भागेर आएको होला नि यो फेर्दै गरेको सास पनि। छातीमा खुकुरी थापेपछि मात्र त हो जन्मेको यो कथा व्यथा सुनाउने हजुरहरूको गाउँले आदित्य स्याङ्देन।